रास्वपा झापाका नेतासँग बालेन शाहको डेढ घण्टा कुराकानी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता नियुक्त भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी झापाका नेताहरूसँग डेढ घण्टा लामो छलफल गरेका छन्। आइतबार ललितपुर 10 ज्वागलस्थित आफ्नो सचिवालय सदस्य कुमार बेनको घरमा मेयर शाहले रास्वपा झापा अध्यक्ष प्रकाश पाठक, सचिव शम्भु सुस्केरा सहितको टोलीसँग कुराकानी गरेका हुन्। हामी पार्टी सभापति रवि लामिछानेसहित पार्टी नेतृत्वसँग कुराकानी गर्न काठमाडौँ आएका थियौँ। त्यही बेला मेयर बालेन शाहसँग पनि छलफल गर्यौँ। कुराकानीका क्रममा उहाँले आफू झापा 5बाट उम्मेदवारी दर्ता गर्ने बताउनुभयो। अध्यक्ष पाठकका अनुसार कुराकानीका क्रममा मेयर बालेन झापा 5बाट लड्ने निधोमा पुगिसकेको बताएका थिए। मेयर बालेनले आफ्नो टिमले झापा 5को वस्तुस्थिति, त्यहाँको विकास निर्माण, पुराना पार्टीहरूको अवस्थाबारे सामान्य सर्वेक्षण गरेको समेत जानकारी गराएका थिए। स्थानीय आवश्यकता, त्यहाँका नागरिकको चाहना आदि समेटेर केही सामग्री पनि तयार पारिएको र रास्वपाको जिल्ला पार्टीले केही तयार पारेको भए त्यसको खाका पठाउन भनेको पाठकले बताए। उहाँहरूले एकसरो सर्वेक्षण गर्नुभएको रहेछ, स्थानीय आवश्यकता आदि बुझेर ब्लुप्रिन्ट जस्तो पनि तयार पार्नुभएको रहेछ। कुराकानीकै क्रममा उहाँले तपाईँले केही तयार पार्नुभएको छ भने त्यो पनि पठाउनुहोस् भन्नुभएको छ, पाठकले भने। संवादकै क्रममा मेयर बालेनले केही दिनपछि सामाजिक सञ्जाल फेसबुकबाटै आह्वान गर्ने गरी तयारी गरिरहेको समेत जानकारी दिएका छन्। उहाँको मनस्थिति हेर्दा झापा 5बाटै चुनाव लड्ने जस्तो पायौँ, विस्तृत त पार्टीमा छलफल होला, पाठकले भने। झापा 5 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। उनी त्यहाँबाट लगातार चुनाव जित्दै आएका छन्। 2064मा भने अध्यक्ष ओली तत्कालीन माओवादीका उम्मेद्वारसँग पराजित भएका थिए।